प्रायोजक अरबिका कफी, दरबार मार्ग, काठमाडौँ। सहप्रायोजक सिद्धेश्वर कृषि फार्म प्राली, उर्लाबारी 9, मोरङ। राष्ट्रिय खाद्य बैंक लिमिटेड, जडीबुटी, काठमाडौँ।
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर, आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
छोरा नाति सबै सरदर बस्छन् मिठो मिठो खानालाई राम्रो घरमा। म त यहीँ बुढो मान्छे कहाँ जानु र?
त्यस्तै हो बा, त्यस्तै हो।
हजुरबालाई परेको कस्तो राम्रो खाइलाग्दो।
बाबुलाई चिन्न सकिन त।
मलाई थाहा थियो बाजे, हजुरले मलाई चिन्नुहुन्न भनेर।
हे भगवान, मेरो आशा, मेरो भरोसा अनि मेरो विश्वास सबै सुशान्त हो।
साँच्चै बाजे, आज सुशान्त बाबु आउने रे हो?
हो त रामचन्द्र, बिहानदेखि नै ऊ आउँछ भनेर कहिले यता कहिले उता गएर आँखा तेर्छाएँ, तर खै अहिलेसम्म आइपुगेको होइन, आउँदै होला।
साँच्चै अब बुदुनीको के हुन्छ त बाजे?
के खोजेको तैँले? भन्छ यो बोल्न सक्दैन, राम्रोसँग हिँड्न सक्दैन भनेर तैँले मौकाको फाइदा उठाउनु खोजेको?
प्लिज, मलाई सर्पले टोक्यो। हेल्थ पोस्ट यहाँबाट कति टाढा छ? म धर्मानन्द, धर्म।
शान्त।
यो हो कि के हो?
मलाई पनि त्यस्तै लाग्यो।
त्यही त।
एक्सक्युज मी, तपाईँ धर्मानन्द बाजे घर जान लाग्नु भएको हो?
हजुर भन्नुहोस् न। हजुर हो, हजुरलाई कस्तो थाहा भयो?
त्यस्तै लागेर सोधेको। तपाईँ आउँदै हुनुहुन्छ भन्ने हामीलाई थाहा थियो नि त।
बाटो चाहिँ यही हो।
हजुर यो बाटो नबिराई सिधै जानुहोस्, हजुर सिधै धर्मानन्द बाजेकै घरमा पुग्नुहुन्छ।
हस्, thank you very much हजुरहरूलाई।
Most welcome. देख्यौ मरियो, सुशान्त पक्कै पनि यही हो।
त्यही त है, कति ह्यान्डसम भएर आएछ।
अब यो कुरा बुदुनीलाई सुनाउनु पर्छ है, कति खुसी हुन्छ होला बिचरी।
त्यही त, जाउँ जाउँ जाउँ।
कहाँ गएछ यो बोज्याङ्ग्रे? सँगै सुतिरहेको मान्छे। जाँचेको जाओस्। ए साँच्ची, को रहेछ त्यो नयाँ केटो? अब पत्ता नलाई भएन। यो प्रकाशसँग हिरो बन्न खोज्ने भएन, अब बुझ्नुपर्छ को रहेछ त्यो केटा। ओइ केटीहरू, किन छिलिएर हाँस्दै हिँडेको? गाउँमा नयाँ नयाँ केटाहरू आइरहेछन्। आँखा यता यता, अन्त आँखा लाउने होइन नि फेरि, बुझ्यौ? याद गर।
कस्तो नयाँ केटा हो नि ऊ त, धर्मानन्द बाजेको नाति सुशान्त हो।
के रे, धर्मानन्द बाजेको नाति रे?
हो त, यत्रो वर्षपछि गाउँमा आएको छ, कस्तो नचिनेको?
हामी यो कुरा बुदुनीलाई भन्न हिँडेको, खोइ छोड्नुहोस् बाटो।
धर्मानन्द बाजेको नाति सुशान्तै हो त त्यो?
कति बेला आइपुग्छ त? खै छोरालाई फोन गर्छु।
हेलो हेलो बाबा हजुर, सन्चै होइसिन्छ? ढोक गरेँ।
भाग्यमानी भएस् बाबु,
अनि सुशान्त आइपुग्यो त?
नाति राजा यति बेलासम्म आइपुगेको होइन।
आउँदै होला नि बाबा हजुर, किन आत्तिनु भएको? बाटातिर कतै अल्झियो होला।
खै के हो के हो बाबु, मेरो त मन मात्रै होइन, खै शरीर पनि थिर छैन भने। कहिले यता कहिले उता उसकै बाटो हेर्दैमा दिन जान लागिसक्यो, ऊ चाहिँ आइपुगेको होइन।
मेरो भन्दा पनि सुशान्तको पो चिन्ता छ है हजुरलाई। हुनु पनि हो, साउको भन्दा बढी ब्याजको माया लाग्छ भन्थे, हो रहेछ।
म पनि त्यही सोच्थेँ, तर बाबु अहिले यो सत्य साबित भएको छ। जसले यो उखान बनाए नि त्यसले कति गहिरो अध्ययन गरेको रहेछ। हो बाबु, तिमीहरूसँग त म टाढै भएँ, तर नाति राजा त मेरो काखमा हुर्किएको हो। अहिले ऊ कहिले आउँछ भनेर म बेग्रा त्यत्तिकै भएको छैन बाबु।
हुन्छ बाबा हजुर, सुशान्त कहाँनिर आइपुगेको रहेछ, म फोन गर्छु अनि हजुरलाई खबर गर्छु।
यति बेलासम्म पनि आइपुगेको होइन। होइन, कहाँ अल्झिन्छ मेरो नाति?
ए बिस्तारै बिस्तारै झट्ट नउठिहाल्नुहोस् त। यसरी झट्ट उठिहाल्नु हुँदैन, तपाईँलाई सर्पले टोकेको थियो। तपाईँ यो गाउँमा नयाँ देखिनुभयो, तपाईँ को हो?
म डाक्टर हुँ।
डाक्टर?
हो, म डाक्टर, सहरबाट आएको। आउँदै थिएँ, सर्पले टोकिहाल्यो। Thank you है तपाईँहरूलाई।
Thank you हामीलाई होइन, बुदुनीलाई दिनुहोस्।
बुदुनी?
बुदुनीले तपाईँलाई बेलैमा यहाँ नल्याइदिएको भए के हुन्थ्यो हुन्थ्यो। बुदुनी उनी नै हुन्।
Thank you बुदुनी। आज तपाईँ नभएको भए मेरो के हुन्थ्यो हुन्थ्यो।
ल के भयो तपाईँलाई? उठ्नुहोस् उठ्नुहोस्।
नर्स, सायद मेरो शरीरको विष निकाल्दा उहाँलाई असर परेको छ।
कल्याणी, ए कल्याणी,
कहाँ गएछ त? ढोका त खुल्लै छ।
खोइ कोही निस्किन्न त बाहिर।
के भो के भो, किन कराउँदै आएको तिमीहरू?
ओइ मोरी, हामीले सुशान्तलाई भेट्यौ नि है?
अँ, के अरे सुशान्तलाई भेट्यौ रे? अनि कहाँ भेट्यौ नि?
बाटोमा।
हो बाटोमा भेटेको, धर्मानन्द बाजेकोमा जाने हो तपाईँ भनेर सोधे, हो भन्दै थियो।
पक्कै सुशान्त त्यही नै हो। कस्तो खाइलाग्दो रहेछ। अघि हामीले धर्मानन्द बाजेकोमा देखेको केटा भन्दा नि कस्तो ह्यान्डसम पो रहेछ त।
हो र?
हो त नि, हिन्जाम बुदुनीलाई यो कुरा भन्नुपर्छ।
धर्मानन्द बाजे कहाँ जाने जति सबै सुशान्त मात्र हुन्छ त मोरी हो, अरू हुँदैन। अघि हामी नै झुकेनौँ त त्यहाँ। हाम्रो गाउँको धर्मानन्द बाजे जस्तो मान्छेलाई भेट्न गाउँको जो पनि गइहाल्छन् नि।
कस्तो जो पनि भने कि नयाँ मान्छे हो भाइ, हामीले त कहिले पनि देखाएको छैन है।
तर खोइ आफ्नै आँखाले देखेको मान्छे त झुटा भयो ऊ। मलाई चाहिँ तिमीहरूको कुरा पत्यार लागेन है अब चाहिँ।
कस्तो नपत्याकी भने, हामीले त कुरा गरेर आएको है।
हो।
जाउँ न इन्बुदिनीकोमा।
ए म त जान्न, काम पनि गर्नु छ सकेको छैन, फेरि घरमा बा आयो भने मलाई मार्छन्। तिमीहरू जाऊ न अहिले, यदि सुशान्त हो रहेछ भने म पनि जाउँला।
ल ल अब हामी जाउँ। ल ल जाउँ।
आहा, त्यो फुलमाया दिदीको भाइ कति राम्रो।
ढोक गरे बुवा।
को बाबु? मैले पहिचान गर्नु सकिनँ।
म रक्षक हुँ बा, तपाईँको छोरा।
मेरो छोरा?
हो बुवा, म हजुरको छोरा।
अनि छोरा यतिको वर्ष कहाँ थियो? किन नभनिकन हिँडेको? एकचोटि भनेर गएको पनि त हुन्थ्यो नि।
कसरी भन्थे र बा, जब ज्योतिषीले तिमी बाँचेको थाहा पायो भने मात्रै पनि तिम्रो बाबुआमाको जिन्दगी नर्क हुन्छ भनेर भनेको थिए। अनि कसरी भन्थे? यो 20 वर्ष मैले कसरी काटेँ बुवा, त्यो मलाई मात्रै थाहा छ। त्यो ज्योतिषीले तिम्रो मुख हेऱ्यो भने तिम्रो बा आमा मर्छन् भने।
छोरा, कुन ज्योतिषीले भनेको तिमीलाई यस्तो कुरा?
थाहा छैन, म त मन्दिरमा खेल्दै थिएँ। एक्कासी मन्दिरमा ज्योतिषी बा उत्पन्न हुनुभयो अनि भन्नुभयो, बालक तिम्रो भलो होस्, तर तिम्रो अहिलेबाट ठुलो खड्को सुरु भएको छ। तिमी अहिले यो गाउँबाट भागिहाल, नभए तिम्रो बाबुआमा मर्छन् भनेर भन्नुभयो।
अनि छोरा, तिमीले पत्याइहाल्यौ?
पत्याए। बाबाजीले मेरो हत्केलामा कालो दलेर देखाउनु भयो, जहाँ तपाईँहरू बुवा आमा नै मर्नुभयो, बाबाजी पनि हराउनु भयो। त्यस पछाडि मलाई डर लाग्यो अनि म सहर भागेँ बा।
खोइ त, तिमी भागेर गए पनि आमा त मरिहालिन् क्यारे।
के अरे, आमा मरिन अरे? आमा, मैले तपाईँको लागि 20 वर्ष बाहिर बसेर यति दुःख कष्ट कटाएँ। जब म घर फर्केँ, आमा तिमी नै छैनौ।
हो भाइ, दैवको लेखा कर्मको खेल, भाग्य आफ्नो आफ्नो। हुने उनामी कसले छेक्न सक्छ, कसले टार्न सक्छ।
होइन के खै बुदुनी खै?
त्यही त काका, हामी पनि त्यही भन्नलाई आएकी, बुदुनी घरमा छैन।
बिहान घाम उदाएदेखि अस्ताएसम्म तिमीहरूसँगै हुन्छ, खै त बिहान धन्दा सन्दा सकेर गए कि खै अहिलेसम्म आएकी छैन। होइन कहाँ गई बुदुनी?
हामीसँग त अघि नै छुट्टिएकी बुदुनी अझै घरमा आएकी छैन।
छैन त। होइन यो बुदुनीले पनि पिर दिनुसम्म दि.
के गर्नु त, घरमा बुदुनी रहेनछ, अब जाउँ बाटैतिर भेटौँला। जाउँ जाउँ।
काका हामी गयौँ है।
के तालका हुन्, आँधीसरी आए हुरीसरी गए। होइन बुदुनी छोरी त यिनीहरूसँग पनि रहन्छ, कहाँ गयो होली त?
बुदुनी कस्तो छ तपाईँलाई? भन्नुहोस् न, कस्तो छ अहिले तपाईँलाई?
सरी डाक्टर, बुदुनी बोल्न सक्दिनँ। सानैमा ज्वरो बिग्रेर बुदुनीलाई टाइफाइड भएछ, त्यसपछि बोली पनि गयो र राम्रोसँग हिँड्न पनि सक्दिनँ। हुन्छ जाऊ, जान सक्छौ?
नो प्रब्लम सिस्टर, म पुऱ्याइदिन्छु बुदुनीलाई। आउनुहोस्, हिँड्नुहोस् बुदुनी, बिस्तारै।
छोरी, छोरी,
हजुर बाबा।
अनि तिम्रो साथीहरू त यतै आएका थिए, के भन्न आएका?
ए तिनीहरू मलाई बुदुनीका जाउँ भन्न आएका, अनि मेरो काम सकिया थिएन, तिमीहरू जाऊ भने गए।
ठिकै गरिछस्, तर बुदिनी कहाँ चाहिँ किन नि?
खोइ किन हो, होला नि केही काम, तर मैले चाहिँ सोधिनँ।
अँ छोरी, तिमीले कुरा गर्थ्यौ नि त, धर्मानन्द बाजेको नाति सुशान्त आएको छ त?
होइन होला बा, त्यो अरू कोही होला।
हो के छोरी?
हो र बा?
उसले मलाई त बिर्स्याएर रहेछ, तपाईँ हरिकाका होइन भनेर मलाई सोधेको थियो।
त्यसो भए सुशान्त आएकै हो त, म पनि भेटेर आइहाल्छु है बा, म गएँ।
छोरी पखानु छोरी। ए सुन्नै सुनिन।
बुदुनी, तपाईँलाई गाह्रो भएको हो?
सुशान्त, तिमीले मलाई तपाईँ चाहिँ किन भन्दैछौ? डाक्टर भएपछि त पुरै चेन्ज पो भएछौ त तिमी त।
म बोक्छु नि है। अघि तपाईँले मलाई बोक्नुभयो, अब पालो मेरो।
नमस्ते।
नमस्ते बाबु, आइपुग्नु हो? हजुरलाई धर्मानन्द बाजेले कुरिराख्नु भएको छ।
त्यही त अङ्कल, सर्पले टोकेपछि के के भयो के के भयो त्यसै अलमल भयो।
ए बसौँ न बाबु, बसौँ।
होइन अङ्कल, म जान्छु, ढिला भयो। बुदुनी गएँ है, बाई बाई गएँ है।
कस्तो हट्टाकट्टा खाइलाग्दो भएर पो आउनु भएको छ हाम्रो ज्वाइँ। अब धर्मानन्द बाजेले पनि चिन्नुहुन्न होला। ल मेरो छोरी पनि लजाएर गइहाल्यो। हे भगवान, मेरो छोरीलाई सधैँ खुसी देऊ।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, भाग्यले नै ठगिएकी यिनी